हेलो हाई नमस्ते नमस्कार सम्पूर्णमा, म सुरेन्द्र महतो। आजको यो भिडियो विशेष गरेर नेपाल पुलिस सम्बन्धित छ। यसमा विभिन्न पदका लागि भ्याकेन्सी खुलेको छ, जस्तैमा तपाईहरू हेर्न सक्नुहुन्छ यहाँ प्रहरी निरीक्षक जनपद पदमा, त्यसपछि प्रहरी जवान जनपद पदमा र प्रहरी कार्यालय सहयोगी पदहरूका लागि विज्ञापन प्रकाशित भइसकेको छ। यसको मिति चाहिँ 2058 साल 8 महिना 10 गते प्रकाशित भएको छ। यो मितिको सुरुमा जाँदाखेरि म तपाईहरूलाई सुरुदेखि नै स्टेप बाई स्टेप बताउने छु। एकछिन पढेर तपाईहरूलाई सुनाइदिइरहेको छु अनि बुझ्नु भएन जुन खण्डमा त्यो खण्डमा कमेन्ट गर्नुहोला, प्रत्येक कमेन्टको तपाईको रिप्लाई दिनेछौँ हामी। अब हेर्नु, नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदहरूका लागि खुल्ला प्रतियोगिता समावेश प्रावधान बमोजिम पद पूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम योग्यता पुगेका नेपाली नागरिकताहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दस्तखत आह्वान गरिन्छ। यसको मतलब तपाईहरूको लागि कुन कुन पदमा यो आह्वान गरिएको छ त कुन कुन पदको लागि खुला गरिएको छ तपाईहरूले हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीमा जनपद प्रहरीको समूहतर्फ, त्यसपछि प्रहरी निरीक्षकतर्फ, त्यस प्रहरी जवानतर्फ र अनि प्रहरी कार्यालय सहयोगी पदका लागि खुलेको छ। र यो भर्नका लागि तपाईसँग नेपाली नागरिकता हुनु अति नै आवश्यक छ। नेपाली नागरिकता नभएपछि तपाईले भर्न सक्नुहुन्न। र यो फर्म भर्नको लागि तपाईले आफै जानुपर्छ। जुन व्यक्ति भर्नुहुन्छ ऊ व्यक्तिलाई नै आफै जहाँ तपाईको नजदिकको प्रहरी कार्यालय छ उता जानुपर्छ। र अब जाउँ 1 नम्बरमा, आवश्यक माग पद सङ्ख्या, कुन पदका लागि कति सङ्ख्यामा चाहिएको छ भ्याकेन्सी त्यो चाहिँ बुझ्नुहोला। अब पहिलोमा छ क्रस सङ्ख्या, विज्ञापन नम्बर र पद र खुल्ला र अमर अशक्त र प्रहरी परिवार र महिला, आदिवासी जनजाति र मधेसी दलित पछि वर्गको छ जम्मा माग सङ्ख्या। अब जस्तै 1 नम्बरमा छ विज्ञापन नम्बर 42 2078 79 छ प्रहरी निरीक्षक, त्यो पनि जनपद पदको खुल्लामा छ तपाईको 79 जना र अशक्त प्रहरी परिवारमा छ 3 जना र महिलामा 13 जना र आदिवासी जनजातिमा जम्मा 22 जना र मधेसीमा 17 जना र दलितमा 10 जना र पिछडे क्षेत्रमा पछि क्षेत्रमा 2 जना र माग सङ्ख्या जम्मा तपाईको 146 जना छ। त्यसै गरी विज्ञापन नम्बर 2 को विज्ञापन नम्बर 43 2078 79 मा रहेको छ तपाईको प्रहरी जवान जनपद पदमा जम्मा तपाई खुल्लामा छ 1063 जना र अमर अशक्त यसमा बुझाइरहेको छैन। अब के लेख्नु भएको छ अलि गर मिस्टेक छ यहाँ, अलि बुझाइरहेको छैन सर, त्यसको लागि माफी पाऊ। जम्मा यसमा अशक्त प्रहरी परिवारमा छ 39 जना र महिलामा 175 जना र आदिवासी जनजातिमा 278 वटा अनि मधेसीमा 243 जना र दलितमा 131 जना र पछि वर्गमा तपाईको जम्मा 42 जना छ र जम्मा टोटल भ्याकेन्सी तपाईको जम्मा भ्याकेन्सी 1971 जना छ। त्यसै गरी 3 नम्बरमा तपाईको रहेको छ विज्ञापन नम्बर 44 क 2078 अनि 79 को प्रहरी कार्यालय सहयोगी भान्से। यसमा प्रहरी कार्यालय सहयोगी भान्सेको लागि खुल्लामा छ तपाईको 87 र अशक्त परिवारमा छ तपाईको 3 जना, महिलामा 15 जना अनि आदिवासी जनजातिमा 25 जना र मधेसीमा तपाईको 20 जना रहेको छ र त्यसै गरी दलितमा 11 जना, पछि वर्गमा तपाईको 2 जना, जम्मा यसको सङ्ख्या रहेको छ जम्मा माग सङ्ख्या तपाईको 163 जना। त्यसै गरी 4 नम्बरमा रहेको छ विज्ञापन नम्बर 44 ख 2058 होइन 2078 79 मा रहेको छ तपाईको प्रहरी कार्यालय सहयोगी हजाम। खुल्लामा तपाईको 4, अशक्तमा तपाईको 1 अनि महिलामा 1 अनि आदिवासी जनजातिमा पनि 1 र मधेसीमा 2 र दलितमा तपाईको 1 रहेको छ र जम्मा माग सङ्ख्या तपाईको 10 रहेको छ। त्यसै गरी 5 नम्बरमा तपाईको रहेको 44 ग अनि 2078 79 प्रहरी कार्यालय सहयोग सिलाइ बुनाइ गर्नेको काम चाहिँ खुल्लाको सङ्ख्या रहेको छ 5 अनि अशक्त परिवारको रहेको छ तपाईको 1, महिलाको रहेछ 1 अनि आदिवासी जनजातिको 2 अनि मधेसीको पनि 1, त्यसै गरी दलितमा छैन, पछि वर्गमा पनि छैन र जम्मा माग सङ्ख्या तपाईको 10। त्यसपछि 6 नम्बरमा तपाईको 44 घ अनि 2078-79 मा प्रहरी कार्यालय सहयोगी कुचिकारमा तपाईको खुल्लामा 5 र अशक्त परिवारमा 1 र महिलामा 1 र आदिवासी जनजातिमा 2 अनि मधेसीमा 1 अनि दलितमा छैन अनि यसमा पनि छैन र जम्मा सङ्ख्या रहेको छ तपाईको 10। त्यसैगरी एउटा छुट्या थियो, सरी है, सिलाइ बुनाइमा पनि छ, दलितमा 1 जना छ, अरू मधेसीमा खाली छ, पछि वर्गमा पनि खाली छ। त्यसैगरी अब जाउँ तपाईको 1 अनि हामी क्रस सङ्ख्या 7 मा 44 अङ्ग वर्गको 2078-79 को प्रहरी कार्यालय सहयोगी धोबीको रहेको छ तपाईको खुल्लामा 6, महिलामा 1, आदिवासी जनजातिमा 1, मधेसीमा 1, दलितमा 1 र पछि वर्गमा तपाईको नील रहेको छ र जम्मा माग सङ्ख्या तपाईको 10 रहेको छ। अब हामी जाउँ 2 नम्बरमा, दस्तखत फारम दर्ता मिति। अब यो विज्ञापन नम्बर आएको कति दिनसम्म हामीले भर्न सक्छौँ त्यो चाहिँ यहाँ बुझ्नुहोला ध्यान दिएर। दस्तखत फारम दर्ता मिति 2078 साल 8 महिना 19 गतेदेखि 2078 साल 9 महिना 23 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समय सार्वजनिक बिदा दिनको बाहेक। यो यदि तपाईहरू बुझ्नु भएन भने ध्यानले सुन्नुहोला। यो विज्ञापन प्रकाशित भएको 2058 साल होइन 2078 साल 8 महिना 10 गते रहेको छ र यसको भर्ने काम फर्म सबमिट हुने काम चाहिँ तपाईको 2078 साल 8 महिना 19 गतेदेखि 2078 साल 9 महिना 23 गतेसम्म हुन्छ र बिहानको 10 बजेदेखि कार्यालय बन्द हुने समयसम्म र सार्वजनिक बिदाको दिन पनि यो बन्द रहनेछ। निरीक्षक प्रहरी निरीक्षकको लागि हामी कहाँ कहाँ फारम आवेदन भर्न सक्छौँ र कहाँ कहाँ बुझाउन सक्छौँ, त्यसको लागि महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा पनि हामीले यहाँ सम्पर्क नम्बर रहेको छ। महानगरी प्रहरी कार्यालय खानेपानी काठमाडौँमा पनि कन्ट्याक्ट गर्न सक्छौँ र त्यसैगरी प्रदेश नम्बर 1 को छ प्रहरी कार्यालय विराटनगर, विराटनगरमा पनि हामी सम्पर्क गर्न सक्छौँ र 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर, जनकपुरमा पनि हामी सम्पर्क गरेर भर्न सक्छौँ। त्यसैगरी बागमती प्रदेशको प्रहरी कार्यालय हेटौडा, बागमती प्रदेशको हामी प्रहरी कार्यालय हेटौडामा गएर पनि भर्न सक्छौँ। त्यसैगरी गण्डकी प्रदेश कार्यालय पोखरामा पनि गएर भर्न सक्छौँ। त्यसैगरी लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, दाङमा पनि गएर भर्न सक्छौँ। त्यसैगरी कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतमा पनि गएर भर्न सक्छौँ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा पनि गएर भर्न सक्छौँ। त्यसैगरी कर सङ्ख्या 2 मा रहेको छ तपाईको प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीको लागि हामी कहाँ कहाँ आवेदन पेश गर्न सक्छौँ र आवेदन भर्न पाउँछौँ। त्यसको लागि 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, हामीले 1 नम्बर प्रदेशको प्रहरी तालिम केन्द्र छ विराटनगर, उहाँ गएर हामीले भर्न सक्छौँ। त्यसैगरी 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, जनकपुरमा भर्न सक्छौँ र हाल सम्पर्क कार्यालय तपाईँको राजविराज, सप्तरी जिल्लाको राजविराज भन्ने थाना छ, राजविराज ठाउँमा उता गएर पनि हामी भर्न सक्छौँ। त्यसैगरी बागमती प्रदेशको प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गएर पनि भर्न सक्छौँ। त्यसैगरी गण्डकी प्रदेशको प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा गएर पनि भर्न सक्छौँ र लुम्बिनी प्रदेश प्रहरी कार्यालय केन्द्र बुटवल रूपन्देहीमा पनि गएर भर्न सक्छौँ। त्यसैगरी कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके सुर्खेतमा गएर भर्न सक्छौँ र हालै नेपालगञ्जको बाँकेमा पनि यसको सेवा चाहिँ उपलब्ध छ। त्यसैगरी सुदूरपश्चिमा प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा गएर पनि भर्न सक्छौँ। त्यसैगरी महानगरीय प्रहरी परिसर काठमाडौँमा पनि भर्न सक्छौँ। त्यसैगरी महानगरीय प्रहरी परिसर भक्तपुरमा पनि गएर भर्न सक्छौँ र महानगरीय प्रहरी परिसर ललितपुरमा गएर पनि भर्न सक्छौँ। त्यसैगरी जिल्ला प्रहरी कार्यालय सबै जिल्ला प्रहरी कार्यालय जति छ त्यतिमा सम्बन्धित जीपरकाहरू यतिमा हामी भर्न सक्छौँ। त्यसैगरी अब अर्कोमा जाउँ हामी। त्यसैगरी हामीले कति राजस्व कति दस्तुर तिर्नुपर्छ, यसको लागि पर फर्ममा कति दस्तुर लाग्यो, कति राजस्व हामीलाई बुझाउनु पर्छ, त्यसको लागि 4 नम्बरमा तपाईँको त्यसको जानकारी रहेको छ, ध्यान दिएर सुन्नुहोला।
नत्र उता पुगेपछि पैसा घटेपछि तपाईले फेरि फर्केर आउन नपरोस् भनेर। अब क्रस सङ्ख्या यसमा पनि छ, तपाईको पद, राजस्व दस्तुर। अब जस्तै 1 नम्बरमा रहेको छ तपाईको पद प्रहरी निरीक्षक जनपद, यसको लागि कति दस्तुर चाहिएको छ भने दस्तखत। अब तपाईले यसमा भर्नको लागि तपाईहरू 100 बापत बुझाउनु पर्नेछ। यदि अझै कुनैमा तपाईले एक्स्ट्रा भर्नुभयो भने जस्तै मधेसी आदिवासी जनजातिमा त प्रत्येकको 200 को दरले थप लाग्नेछ। जस्तै तपाईले खुल्लामा भर्नुभयो भने 1000 र आदिवासी जनजातिमा समावेश पनि गर्नुभयो भने 2000 लाग्नेछ। जम्मा तपाईको यदि समावेश गर्नुभयो भने 1200 जम्मा लाग्नेछ। त्यसैगरी 2 नम्बरमा रहेको छ तपाईको प्रहरी जवान जनपद, यसमा तपाईको दस्तखत फारमका साथ राजस्व दस्तुर बापत रु 150 रुपियाँ लाग्नेछ र साथै एकभन्दा बढीमा भर्नुभयो भने प्रत्येकमा 30-30 रुपियाँ लाग्नेछ। जस्तै आदिवासी जनजातिमा भर्नुभयो भने 30 रुपियाँ, मधेसी कोटामा भर्नुभयो भने 30 रुपियाँ अनि खुल्लामा भर्नको लागि मात्रै 150 तोकिएको छ। जस्तै त्यसै गरी अब 3 नम्बरमा रहेको छ तपाईको प्रहरी कार्यालय दस्तखत फारमका साथ राजस्व दस्तुर बापत 100 लाग्नेछ। यदि तपाईले अन्य कुनै समावेश गर्नुभयो भने त्यसको 20 रुपियाँको दरले तपाईलाई लाग्नेछ। त्यसै गरी अब तपाईले यो फारम भर्दाखेरि कति उमेर चाहियो, उमेर कति आवश्यक हो, कति उमेरभन्दा माथि तपाईहरूले भर्न पाउनुहुन्न, त्यो उमेरबारे यसमा छ। म तपाईहरूलाई पढेर सुनाउँदैछु। जस्तै त्यसै गरी छ 1 नम्बरमा प्रहरी निरीक्षक, प्रहरी निरीक्षकको लागि कति उमेर तपाईलाई चाहिएको छ त ध्यान दिएर सुन्नुहोला। दस्तखत फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननाघेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवा राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननाघेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यदि नयाँ तपाईँ हुनुहुन्छ भने 20 वर्षदेखि 25 वर्ष ननाघेको हुनुपर्यो। तर खुल्ला प्रतियोगितामा तपाईले जस्तै कोही पहिलादेखि नै प्रहरी हुनुहुन्छ उसको 35 वर्ष ननाघेको पनि तर सबै कर्मचारी भएको प्रमाणपत्रहरू सिधा बुझ्नुहोला, जहाँ काम गरिरहेछ त्यहाँको टोटली डकुमेन्टहरू, टोटली कागजातहरू चाहिएको छ। त्यसैगरी अर्को पोइन्टमा रहेको छ तपाईको प्राविधिक प्रहरी कर्मचारीको हकमा नियमावली 2058 बमोजिम नियुक्त भएको वा प्रहरी नियमावली 2071 संशोधित सहित बमोजिम प्राविधिक तहको लागि समूह नियुक्त पाएको प्रहरी कर्मचारीको जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि उम्मेदवारको लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षकको पदमा खुला प्रतिस्पर्धा गर्न सकिनेछ। त्यसैगरी तेस्रो पोइन्टमा रहेको छ तपाईको बाहावाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधित सहितको नियम 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्नेछ। अब प्रहरी जवानको लागि तपाईको कति वर्ष नाघेको नहुनु पर्यो, जस्तै एक पहिलो पोइन्टमा रहेको छ तपाईको दस्तखत फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननाघेको। अब प्रहरी जवानतर्फ तपाईको 18 वर्ष पुगेर फारम भर्ने अन्तिम मितिसम्म 23 वर्ष ननाघेको हुनुपर्यो। त्यसैगरी बाहावाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधितको नियम 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्यो। त्यसैगरी प्रहरी कार्यालय सहयोगी दस्तखत फारम दर्ता गर्ने अन्तिम मितिमा 18 वर्ष पुरे उमेर पुरा भई 25 वर्ष ननाघेको। यसमा प्रहरी कार्यालय सहयोगीमा 18 देखि 25 वर्षसम्मको अन्तिम समयसम्म भर्न सक्नुहुन्छ। आवश्यक न्यूनतम योग्यता, अब तपाईले कति क्वालिफिकेसन चाहियो, तपाईको कतिसम्म पढे लेखेको चाहियो, त्यसको लागि यहाँ ध्यान दिएर सुन्नुहोला। अब पद आवश्यक न्यूनतम योग्यता, अब प्रहरी निरीक्षकको लागि शैक्षिक योग्यताको मान्यता प्राप्त विद्यालयबाट तपाईको स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्यो। त्यसपछि तपाईको मानव अधिकार र मानवीय कानुन उल्लङ्घनमा सजाय नपाएको, कुनै जेल अथवा कुनै ठुलो काण्डहरूमा नपरेको हुनुपर्यो तपाईँ। त्यसैगरी 3 नम्बरमा रहेको छ नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको। त्यसैगरी राजनीतिक दलको सदस्य नरहेको र आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। उचाइ, छाती र तौल कति चाहिएको छ? जम्मा तपाईको पुरुषको भइहाल्यो उचाइ घाँटीमा 5 फिट 2 इन्च हुनु पर्यो, उचाइ तपाईको 5 फिट 2 इन्च हुनु पर्यो। त्यसैगरी छाती तपाईको 31 देखि 33 हुनु पर्यो र तौल तपाईको 50 केजी भन्दा माथि हुनु पर्यो। र महिला साथीहरूको उचाइ घाँटीमा 5 फिट र तौल कम्तीमा 42 केजी हुनु पर्यो र आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको र प्रहरी प्रावधान कार्यालयबाट तोकिएको स्वीकृति चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने। यो तपाईको जब प्र्याक्टिकलमा त्यो के भन्छ त्यो मेडिकल टेस्टमा जानुहुन्छ त्यतिखेर यो चेक जाँच गरिन्छ। र अझै नेपाली नागरिकता पनि चाहिएको छ। अब प्रहरी जवानतर्फ के के चाहिएको छ त? शैक्षिक योग्यता तपाईको मान्यता प्राप्त विद्यालयबाट कम्तीमा 8 कक्षा पढेको वा सोभन्दा बढी पढे लेखेको, भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। त्यसैगरी 3 नम्बरमा रहेको छ तपाईको जनपद समूहको तर्फ प्रहरी निरीक्षक पदको लागि तोकिएको बमोजिम करस 2 3 देखि 9 सम्मको अन्य योग्यता पुरा भएको। र त्यसैगरी अब प्रहरी कार्यालयको सहयोगीतर्फ रहेको छ, 1मा रहेको छ शैक्षिक योग्यता साधारण लेखापढ गर्न जानेको र 2 नम्बरमा रहेको छ तपाईको भविष्यमा सामान्यतया सरकारी नोकरी निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। त्यसैगरी 2 नम्बरमा रहेको छ तपाईको भविष्य सामान्य सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने नोकरीबाट बर्खास्त नगरेको। त्यसैगरी 3 नम्बरमा रहेको छ तपाईको जनपद समूहको तर्फबाट प्रहरी निरीक्षक पदका लागि तोकिएको बमोजिम करस 2 देखि 9 सम्म अन्य योग्यता पुरा भएको। नेपाली नागरिकताको एक प्रति फोटोलिपि र हालैसालै खिचेको दुईटै कान देखिने तपाईको 5 प्रति फोटो चाहियो। त्यसैगरी तपाईको प्रत्येक कागजहरूको सर्टिफिकेटहरूको एक एक प्रति गरेर फोटोकपी एउटा पदको लागि एक एक प्रति चाहियो र जतिवटा पदमा भर्नुहुन्छ त्यति प्रति, जस्तै दुईवटा पदमा भर्नुभयो भने 5 प्रति फोटो, फेरि 5 प्रति फोटो, सबैको दुई दुईवटा डकुमेन्टहरू चाहियो। र त्यसैगरी तपाईको घमा रहेको छ अमर अशक्त प्रहरी परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र र नाताको प्रमाणपत्र कागजपत्र। आदिवासी जनजातिमा तपाईले जुन बनाउनुहुन्छ नि आफ्नो कार्यालय, अब पढेर नै म सुनाइदिइरहेको छु, तपाईहरूलाई बुझ्न अप्ठ्यारो हुन्छ। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपालको आदिवासी जनजातिको उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह र निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। त्यसपछि मधेसीका अब 6 नम्बरमा छ तपाईको मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाश, यसमा पनि त्यही कुरा छ, सेम तपाईको मधेसीको प्रमाणपत्र बनाउनु पर्छ। पढेर सुनाउँदै भिडियो धेरै नै लामो हुन्छ। त्यसै गरी त्यसको पनि फोटोकपी र दलितका हकमा दलितको पनि तपाईले बनाउनु भएको होला, त्यो पनि दलितको पनि एक प्रति फोटोकपी चाहियो दलितको प्रमाणपत्र। त्यसै गरी पिछडिएको क्षेत्रमा हुनुहुन्छ भने त्यसमा पनि तपाईको एक प्रति फोटोकपी चाहियो। त्यस्तै दस्तखत अङ्क झमा अब गइहाले। दस्तखत फारमसँग संलग्नित गरी पेश गर्ने कागजपत्रहरूको प्रतिलिपि पछाडिपट्टि सकल बमोजिम नकल ठिक छ भन्ने उम्मेदवारले स्वयंले अनिवार्य रूपमा दस्तखत गर्नुपर्ने। यदि तपाईको बुबाको होइन बुवा आमाको जस्तै मोहन महतो छ र तपाईमा फेरि मोहन तपाई उहाँको छोरा हुनुहुन्छ रविन्द्र सिंह छ भने त्यसको तपाई उही व्यक्ति हुनुहुन्छ भने आफ्नो वडाबाट सिफारिस लिएर जानुहोला। अब तपाईले परीक्षाको विधि रहेको छ, परीक्षा विधि अब कसरी परीक्षा दिने भनेर त 1 नम्बरमा रहेको छ त प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, त्यसपछि तपाईको विस्तृत स्वास्थ्य परीक्षण लिनेछ, त्यसपछि लिखित परीक्षा परनी र परज पदको मात्र हुने लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने र वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टी गरी बेहोरा जानकारी गराइन्छ। र वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षरमा क्यापिटल लेटरमा ABC लेखिएको उत्तर मात्र मान्य दिइनेछ र प्रयोगात्मक परीक्षा प्रकाश पदको मात्र हुनेछ र विशेष स्वास्थ्य परीक्षा परनी पदको मात्र हुनेछ र समक्षता परीक्षण र अन्तर्वार्ता समक्षता परीक्षण परनी पदको मात्र हुनेछ र अन्तर्वार्ताको परीक्षा सबै पदको हुनेछ। अब परीक्षा सञ्चालन हुने स्थान। अब प्रहरी निरीक्षक जनपद पदको लागि प्रदेश प्रहरी कार्यालयहरू र महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा दरखास्त दर्ता गरेको उम्मेदवारहरूको हकमा राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण सञ्चालन हुने र विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र समक्षता परीक्षण तथा अन्तर्वार्ता प्रहरी प्रावधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुने र प्रहरी जवानको तपाईको जनपद र प्रहरी कार्यालयको सहयोगी क्रस 1 नम्बर रहेको छ। जी परका ताप्लेजुङ, पाँचथर, इलाम, सखुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी दस्तखत दर्ता गरेको उम्मेदवारहरूको। त्यसैगरी अनि यो तपाईको 1 नम्बर प्रदेशको प्रहरी कार्यालय केन्द्र विराटनगर मोरङको रहेको छ। त्यसैगरी रहेको छ 2 नम्बर जिल्ला प्रहरी कार्यालय, तपाईको जिल्ला प्रहरी कार्यालय सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र दस्तखत दर्ता गरेको उम्मेदवारहरूको परीक्षा सञ्चालन हुने स्थान तपाईको 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर र सम्पर्क कार्यालय राजविराज सप्तरी। त्यसैगरी 3 मा रहेको छ जिल्ला प्रहरी कार्यालय दोलखा, रामेछाप, सिन्धुली, चितवन र मकवानपुर दस्तखत दर्ता गरेको उम्मेदवारहरूको। त्यसैगरी तपाईको परीक्षा सञ्चालन हुने स्थान तपाईको यसको बागमती प्रदेश प्रहरी तालिम केन्द्र धुलोली सिन्धुली। त्यसैगरी 4 नम्बरमा रहेको छ जिल्ला प्रहरी गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ। योहरू तपाईहरू हेर्नुहोला, एकपल्ट राम्ररी पढ्नुहोला। त्यो म स्पिक गरिरहेको छु, यो इजिली छ। तपाईँ जुन जिल्लाबाट भर्नुहुन्छ त्यहाँ तपाईको एक्जाम चाहिँ हुनेछ। त्यही 10 नम्बरमा रहेको छ तपाईको मिति 2078 10 महिना 5 गते प्रथम चरणको परीक्षा सम्बन्धी जानकारी प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिम नेपाल प्रहरी वेबसाइट यतिमा राखिनेछ। जुन तपाईँ यो वेबसाइट हेर्नुहुन्छ, यो वेबसाइट जुन तपाईले हेरिराख्नुहुन्छ जति थोक हुन्छ सबै यो वेबसाइटमा आउनेछ। त्यसपछि तपाईको पुनश्च अब हेर्नुहोला योबाट के के हुन्छ तपाईहरूलाई पुनश्च लेखेको छ। 1 नम्बरमा रहेको छ हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशित गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ र परीक्षाको सञ्चालन गर्दा खुल्ला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूको प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फ उम्मेदवारहरू बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराइने पदपूर्ति गरिनेछ र दस्तखत पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवारहरू स्वयं उपस्थित हुनुपर्नेछ। र प्रहरीको नियमावली 2071 संशोधित सहितको नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशित भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशित हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशित गरी सोही विज्ञापन सो संख्या समेत थप गर्न सकिनेछ र यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणहरूमा लिइने परीक्षाहरूको पाठ्यक्रम नेपाली प्रहरीको वेबसाइट www.nepalpolice.government.np मा समेत हेर्न सकिनेछ र दस्तखत फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजहरू संलग्न राखी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ। मिति 2078 8 महिना 10 गते रहेको छ। प्रहरी प्रावधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभाग, भर्ना छनौट महाशाखा, नक्साल, काठमाडौँ। यदि तपाईहरूलाई यो भिडियो मन परायो भने अवश्य लाइक सेयर गर्नुहोला, विभिन्न आफ्नो आफ्नो साथीहरू उहाँहरूलाई पनि जानकारी दिनुहोला र जाँदै जाँदै च्यानललाई सब्सक्राइब गरी अझै यस्तै यस्तै भिडियोहरू तपाईहरू हेर्न चाहनुहुन्छ भने प्लिज जाँदा जाँदै बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला र जाँदा सब्सक्राइब गरी जानुहोला। धन्यवाद। हस्त, बाई बाई।
फेरि हामी भेटौँला अर्को भिडियोको साथ।